नमस्कार, म निरुता सिंह। आज यतिका वर्षपछि मैले यो टिकटकको मार्फत हजुरहरू सबैसँग सम्पर्क गर्नलाई, मलाई जतिले माया गर्नुहुन्छ उहाँहरूसँग सम्पर्कमा आउनलाई फेरि यो टिकटक मैले सुरु गरेको छु। योभन्दा अगाडि जस्तै लकडाउनको टाइममा मैले मेरो इन्डियाबाटै मैले टिकटक थियो, म त्यहाँबाट यो टिकटकहरू बनाइरहेको थिएँ। अब इन्डियामा त ब्यान्डै छ, हजुरहरू सबैलाई थाहा नै छ। र अहिले आएर यहाँ नेपालमा म अहिले आएको विशेष हाम्रो 36को आँकडा भन्ने फिल्म, काइट एन्टरटेनमेन्ट्सबाट बनाएको फिल्म, जसमा हाम्रो रेखा थापाज्यू, पूजा शर्मा बहिनी हुनुहुन्छ, हाम्रो डाइरेक्टर हुनुहुन्छ हाम्रो शब्बिर श्रेष्ठज्यू। अनि उहाँहरू सबैले, रेखा बहिनीले, शब्बिरजीले मलाई यो फिल्मको लागि अफर गर्नुभयो र म आएँ। र यहाँ आएपछि मलाई पनि थियो कि अब आएर मलाई यति धेरै माया गर्ने मेरो दर्शकहरू जहिले पनि कुनै पनि सोसियल मिडियामा, इन्स्टाग्राम होस्, फेसबुक होस्, कुनैमा पनि मैले पोस्ट गरेँ भने सबैजना जहिले पनि अब आउनु पऱ्यो निरुताजी, तपाईँलाई हेर्नु यति वर्षदेखि, अब फेरि आउनुहोस् नेपाली चलचित्रमा भनेर मलाई भन्नुहुन्थ्यो। र त्यसले गर्दा मलाई पनि लाग्थ्यो, हो अब चाहिँ आउनुपर्छ भनेर। सबैले यति धेरै माया गरिराख्नुहुन्छ मलाई र मैले आउनको लागि भनेर मैले पनि सोचेँ। र यही फिल्मको माध्यमबाट म यो फिल्मको अहिले सुटिङ भइरहेछ, 36को आँकडा अझै सकिएको छैन। र गरेर यही क्रममा आएर मैले यहाँ आएपछि देखेँ, सबै यो टिकटक चाहिँ यस्तो माध्यम रहेछ जहाँबाट हामीलाई यत्रो वर्षदेखि माया गर्ने, अहिले मलाई माया गर्ने जति मेरो दर्शकहरू हुनुहुन्थ्यो, उहाँहरू त अहिले देशदेखिको बाहिर हुनुहुन्छ, विदेशमा कतिजनाले मलाई माया गर्नुहुन्छ, यहाँ भेट्न पाइँदैन, फिल्म हेर्न नपाइएला, होइन? तर टिकटक मार्फत चाहिँ सबैजनाले अहिले निरुता सिंह के गर्दैछ, कहाँ छ भन्ने कुरो चाहिँ थाहा पाउँदो रहेछ चाँडै नै भन्ने कुरा मैले थाहा पाएँ। र सबैजनाले मलाई सजेस्ट गर्नुभयो, गर्नुहोस् निरुताजी टिकटक बनायो भने, किनभने मेरो जुन पहिला त थियो मेरो टिकटक, अहिले चाहिँ फेक आइडीहरू बनाएर धेरै मेरो नाममा टिकटकहरू बनाइरहेको रहेछ, कतिवटा पोस्ट गरेको। र यदि त्योबाट फेकबाट जसले बनाउनु भएको छ उहाँले सायद मलाई विश्वास छ उहाँले राम्रैसँग नै गर्नुभयो होला, राम्रै सोचले। र यदि त्यो कुनै तर्फबाट तपाईँहरूलाई कुनै नराम्रो सन्देश गएको छ र नराम्रो केही तपाईँहरूलाई मनमा लाग्ने कुनै नराम्रो कुरा के भएको छ भने म एकदम हात जोडेर म तपाईँहरूलाई क्षमा चाहन्छु, किनभने त्यो मैले गरेको होइन, मैले पोस्ट गरेको छैन। धेरै वर्षदेखिको, कति 5-6 वर्षदेखि त मैले टिकटकमा म छुइनँ पनि पर्सनल्ली। र यो अहिले आएर चाहिँ मैले यो आफ्नो यो टिकटक मैले सुरु गरेको छु र सबैलाई जानकारी गराउन चाहन्छु, यो मेरो टिकटक हो। यहाँ तपाईँहरूले तपाईँहरूको माया होस् या तपाईँहरूको कति गुनासोहरू सबै मलाई पोख्न सक्नुहुनेछ। र अहिले आएर अब जब यो सुटिङको क्रममा आएँ म, यहाँ आउँदाखेरि सबै माहौल खुसी, एकदमै राम्रो, म पनि खुसी थिएँ, सबै कुरा राम्रो। यति वर्षपछि फर्केर आउँदा फेरि त्यही माहौलसँग, त्यही युनिटसँग यसरी काम गर्दा, नयाँ पुरानो सबैसँग मिलेर काम गर्न पाउँदाखेरि मलाई अति नै खुसी लागेको थियो। तर त्यो खुसीको माहौल कसरी यो अचानक कस्तो एकदमै दुःख पनि यस्तो खालको दुःखको उयसमा परिवर्तन भयो, जुन सबैलाई नै थाहा छ। हाम्रो यो बच्चाहरू, सानो सानो बच्चाहरू जुन प्रकारले शहीद हुनुभयो, त्यो कुराको त बयान गरेर साध्य नै छैन। त्यो पीडा हामीलाई पनि पीडा भयो, यति पीडा भयो किन मेरो पनि घरमा मेरो दिदीको बच्चाहरू छ। त्यसले गर्दाखेरि म बच्चाहरूसँग धेरै अट्याचमेन्ट छु, मेरै घरमा पनि छोरी छ, होइन? त्यसैले गर्दा एउटा आमाको, एउटा परिवारको बच्चाप्रति कति माया, कति चाहिँ त्यो हुन्छ भन्ने कुरा त्यो म पनि थाहा छ। र त्यो आमा जसको काख रित्तियो, जुन आमाहरू, जुन बच्चाको आफ्नो टाउकोबाट आफ्नो बुवाको त्यो छत्र छायामा बस्ने बच्चाहरूको त्यो रहेन, यो सबै अति नै पीडादायक थियो। यो पीडामा मैले यत्रो दिनसम्म मैले कसरी त्यो पीडालाई म त्यो सबै दृश्यहरू मैले आफ्नो आँखाले पनि देखेँ र घरमा आएपछि म यस्तो भएँ। त्यस्तो त यतिका वर्ष मैले नेपाली चलचित्र उद्योगमा आएको आज 3200 वर्ष भइसक्यो। मैले यस्तो विध्वंस मैले कहिले पनि देखेको थिइनँ। र म चाहन्छु कहिले हो नहोस् पनि त्यो। र त्यसले गर्दा यति साह्रो पीडा, म घरमा आएर कसैलाई केही मैले त्यो एक्सप्लेन पनि गर्न सकिनँ। चारैतिर गिरहेको छ, आगजनी भइरहेको छ, यस्तो त्यो दृश्य देखेर मैले केही गर्नु, म आएर बसेँ, घरमा आएर म रोएँ कि के हो यो, कस्तो त्यो त्रास जुन भयो, यतिसम्म भयो। मलाई आफ्नो घरमा आफ्नो टोइलेटसम्म जानलाई पनि मलाई त्यो डर, एक प्रकारको डर, त्यो डर मलाई भयो भने त्यो सानसानो बच्चाले त्यहाँ जुन फेस गर्यो, स्कुल जाने बच्चा जुन युनिफर्ममा छ, जुन चाहिँ त्यो दृश्य त म एक्सप्लेन गर्न पनि सक्दिनँ, भन्न सबैले देखिराख्नु भएको कुरा हो। र त्यो जति बच्चाहरू शहीद भए उनीहरूको आत्माले शान्ति पाओस्, यही नै भन्न चाहन्छु। र अनि जति बच्चाहरूको घर परिवार हुनुहुन्छ, तपाईँहरूसँग यो सरकारले न्याय गरिदियोस् तपाईँहरूलाई। र तपाईँहरूको यो यस्तो पीडा, यो पीडा जुन पीडा सहन अब हामीलाई भन्न सजिलो होला, तर हजुरहरूलाई सहन कति गाह्रो छ, त्यो पीडा सहने शक्ति दिउन् भगवान् पशुपतिनाथले। र पशुपतिनाथले अब उपरान्त यस्तो खालको कुनै क्षति कहीँ केही नहोस्, म त भन्छु दुश्मनलाई पनि यस्तो नहोस्, कसैलाई पनि कसैको पनि यस्तो क्षति नहोस्। त बच्चाहरू जुन शहीद भए, शहीद भएर गए, उनीहरूले दिनुभएको यो त्याग चाहिँ यसै खेरो नजाओस्। जुन उद्देश्यले, जुन एउटा भ्रष्टाचार हटाउन भनेर यो बच्चाहरू बिचरा सानो सानो बच्चाहरू जुन अघि बढे, आफ्नो ज्यान गुमाए, शहीद भए, ती बच्चाहरूको यो बलिदान त्यसै खेर नजाओस्। यो देशमा फेरि उहाँहरूले, त्यो सानो सानो बच्चाहरूले जति शहीद भए, उहाँहरूले जुन जे चाहनु भएको थियो त्यो चाहिँ पुरा होस्। यो चाहिँ सम्पूर्ण सरकारसहित सम्पूर्ण हामी सम्पूर्णले पनि यो सबै मिलेर यो कुरालाई चाहिँ पुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। तब मात्र गएर ती शहीदहरूको आत्माले शान्ति पाउनेछ र ती शहीदको परिवारले पनि उहाँहरूसँग पनि न्याय हुनेछ। र अब तपाईँहरूलाई मैले भन्ने भनेको यही कि मेरो अब अर्को यो फिल्म जुन चाहिँ 36को आँकडा त मैले सुरु गरेर अन्त अन्तमा आइसकेको छ र अब त्यो सकेपछि अर्को फिल्म महादशा भन्ने फिल्ममा म र उत्तमजी धेरै वर्षको अन्तरालपछि हामीले फेरि सँगै चलचित्रमा, योभन्दा अगाडि लास्ट इयर आएर हामीले म्युजिक भिडियो गरेको थियौँ, तर यो चलचित्रमा चाहिँ पहिलोचोटि म र उत्तमजीले आएर काम गर्दैछौँ। र अब यसरी नै निरन्तरसँग म चलचित्रमा काम गर्नेछु, हजुरहरूलाई मनोरञ्जन दिने कोसिस गर्नेछु। यो मेरो चलचित्रको पहिलो अध्यायमा त हजुरहरूले अथाह माया, अथाह माया दिनुभयो र त्यसैले गर्दा म आज जे पनि छु निरुता सिंह, हजुरहरूको मायाले गर्दा छु। र अब मेरो यो दोस्रो अध्याय सुरु हुँदैछ। दोस्रो अध्यायको पहिलो चरणको चलचित्र थियो मेरो 36को आँकडा। र अब दोस्रो चाहिँ चरणमा मेरो सुरु हुँदैछ महादशा। त्यसमा पनि हजुरहरूले मलाई त्यति नै माया दिनुहुन्छ र यो मेरो दोस्रो अध्यायलाई पनि यसरी नै मायाले सफल बनाइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। धन्यवाद। जय नेपाल।